जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
धड्कन
यदि मैले सपना नै देखेको रहेछु भने पनि मलाई सपना देख्ने अधिकार मजाले छ। मेरो सपनाले कसैलाई हानि त गरेको छैन नि।
अरूको श्रीमतीलाई आफ्नो बनाउँछु भनेर सपना देखेर बसेको छ। अझै ठुलो कुरा, गौरीको पेटमा भएको बच्चा त म जसरी भए नष्ट गर्छु, तर कसरी?
म प्रेमलाई त्याग्न तयार छु, तर गौरी र प्रेम एक हुनलाई मैले अर्को बिहे गर्नुपर्छ भन्ने छैन आमा। मैले सम्बन्ध विच्छेद गरिसकेपछि प्रेमले गौरीलाई आफ्नो बनाउन केही कुराले पनि रोक्दैन।
आज मैले मेरी बहिनी गुमाएको छु। भर्खर त्यसको चितामा आगो लगाएर आएको हुँ। मम्मीले पनि आफ्नो हातबाट छोरीको हत्या भयो भनेर पुलिसकोमा गएर आत्मसमर्पण गर्नुभयो।
बरु आफूले माया गरेको मान्छे गुमाएको छु मैले।
अरूको माया खोजेपछि आफ्नो माया चाहिँ कसरी सफल हुन्छ?
कसको माया खोसेँ मैले, त्यो भन्न पहिला।
मेरो।
तेरो माया कसरी? को?
सरिता।
सरिता?
हो, सरिता।
गौरीलाई हाम्रो परिवारमा फिर्ता दिनु पर्यो। गौरीको कारणले मेरो छोरो भित्र भित्र तडपिएर बाँचिरहेको छ। मेरो छोरो यसरी तडपिएर बाँचेको म ठुलो ठुलो कसरी हेर्न सक्छु?
अस्ति पैसाको बिटो लिएर आउँदाखेरि गौरीको पेटको बच्चा फाल्न पर्यो, यो हाम्रो घरमा कहिले पनि फर्केर नआओस् भनेर भन्नुहुन्थ्यो। अहिले फेरि यस्ता कुरा गर्नुहुन्छ। दिमाग त ठिक ठाउँमा छ तपाईँको।
शान्ति। वासुदेव, तपाईँमा यति धेरै परिवर्तन कसरी आयो?
प्रेम, के भयो?
आमा, मलाई पनि तपाईँसँग एउटा सल्लाह गर्नु छ। त्यो गौरीको पेटमा भएको बच्चा जसरी भए पनि फालिहाल्नु पर्यो।
यहाँ कुरो अर्कै भइसक्यो बाबु। त्यो अर्काको भुँडी बोकेको केटी अब हाम्रो घरमा बस्दैन।
भर्खरको भर्खर तपाईँको दिमाग खुस्क्यो क्या आमा? स्वास्नी मेरो, त्यो पेटमा भएको बच्चा मात्रै अरूको। त्यो बच्चा फालेपछि सबै कुरा सकिन्छ।
सायद तपाईँलाई भ्रम भयो होला।
मलाई भ्रम भएको छैन। गल्ती नगर्ने मान्छे को छ र? गल्ती मान्छेबाटै हुन्छ।
बा आमाको कुरा सुनिस् भने त आफै छक्क पर्छस्।
बाआमा परिवर्तन रे?
हो।
नचाहिने कुरा। सारा संसार परिवर्तन हुन सक्छ, तर बाआमा कहिले पनि परिवर्तन हुन सक्नुहुन्न।
तिमीले मेरो कुरा सुन्नै पर्छ। पहिला पनि तिमीले मेरो कुरा नसुनेर धेरै कुराहरू बिग्रिसक्यो।
भन, के कुरा हो?
यहाँ होइन, जमेडा कतै गएर कुरा गरौँला।
अकेलामा राखी यसलाई हेर्न पाए हुन्थ्यो।
बाबु, तैँले के गरे यस्तो? तैँले यो के गरेको भन् त? घरमा एक्लै बुढी आमा छ भन्ने कुरा तैँले बिर्सिस् भन् त।
आमा, सरुको मेरो कारणले ज्यान गयो। उही बिना म कसरी बाँच्न सक्छु?
उसले मलाई छोडेर गई।
तेरो कारणले सरुको ज्यान गएको होइन बाबु, त्यसैको परिवारको घमण्डको कारणले ज्यान गएको हो सरुको। आफूले आफैलाई दोष नदे तैँले। मलाई हेर, तँलाई केही भइहाल्यो भने म कसरी बाँचौँ भन् त? मेरो बाँच्ने सहारा को छ भन् त तँ बिना? तँलाई केही भइहाल्यो भने म कसरी बाँचौँ?
ल भन, के हो कुरा?
तिमीले आफ्नै जिन्दगी किन बर्बाद पार्दैछौ सरिता?
किन यस्तो भन्दैछौ?
म के भन्दैछु तिमीलाई त्यो राम्रोसँग थाहा छ। जब प्रेमले तिमीलाई श्रीमतीको रूपमा स्वीकार्नै सक्दैन भने कुन सम्बन्धको आधारमा त्यो घरमा बसिरहेकी छौ?
प्रेमले मेरो सिउँदो भरेर मलाई श्रीमती बनाएर त्यो घरमा भित्राउनु भएको हो। म त्यही सम्बन्धको आधारमा त्यो घरमा बस्छु।
उसको स्मरण शक्ति गुमेको बेला उसको परिवारले जालजेल गरेर तिमीसँग बिहे गरिदिएका रहेछन्। उसले त्यो बिहेलाई मान्दै मानेको छैन भने कसरी उसको श्रीमती भएर त्यो घरमा भित्रियो? सरिता, एकचोटि राम्ररी सोच, जिन्दगी लामो छ। म तिमीलाई हिजो पनि माया गर्थेँ, आज नै माया गर्छु र भोलि पनि माया गरिरहनेछु। हिजो तिमीले मलाई जुन रूपमा बुझ्यौ त्यो एकदम गलत थियो। तिमीलाई र मलाई अलग बनाउन खेलिएको एउटा खेल थियो। त्यो खेलमा तिमीले अरूको विश्वास गर्यौ तर मेरो विश्वास गरिनौ। त्यही भएर तिमीले पनि प्रेमसँग बिहे गर्ने निर्णय गर्यौ। तिम्रो निर्णयले प्रेम पनि अरू कसैको लागि आज तडपिएर बाँचेको छ। म पनि तडपिएर बाँचेको छु र तिमी पनि तडपेर बाँचेकी छौ। यहाँ धेरैजनाको जिन्दगी बर्बाद भएको छ।
मैले तिमीलाई मनदेखि माया गरेको थिएँ। जब तिम्रो अर्को केटीसँग सम्बन्ध छ भन्ने थाहा पाएपछि मेरो दिमागले कामै गरेन। त्यही बेलामा यता गाउँमा प्रेमको बिहेको कुरा चलेको थियो। मैले सही गलत के हो छुट्याउनै सकिनँ। त्यही बेलामा हुन्छ भनिदिएँ। तर बिहे गरेको दिनमा प्रेमले मलाई श्रीमतीको रूपमा स्वीकार्न सक्दिनँ भन्नुभयो। हुन त प्रेमको पनि केही गल्ती छैन, मलाई थाहा छ। प्रेमले आफ्नो धड्कनमा गौरीलाई राख्नु भएको छ। गौरीको स्थान मलाई कहिले पनि दिन सक्नुहुन्न प्रेमले। त्यही भएर उहाँले मलाई श्रीमतीको दर्जा दिन नसक्नु भएको हो। अब म यो अवस्थामा अगाडि के गरौँ? समाज राखेर जसको हातको सिन्दुर मेरो सिउँदोमा पर्यो त्यो सम्बन्धलाई तोडेर अरू कसैसँग कसरी अगाडि बढ्न सक्छु? अहिले प्रेमको बुवा आमा पनि परिवर्तन हुनुभएको छ। प्रेम र गौरीलाई एक बनाऊ भनेर मसँग सल्लाह गर्दै हुनुहुन्थ्यो। जबसम्म म प्रेमको जीवनमा छु, प्रेम र गौरी कहिले पनि एक हुन सक्दैनन्। प्रेम र गौरीको जीवनमा बाधा बनेर म कसरी बस्न सक्छु?
सरिता, यो अप्ठ्यारो परिस्थितिमा मेरो हात थाम, मेरो विश्वास गर, म तिमीलाई जिन्दगीभरि साथ दिनेछु।
तर यो कसरी सम्भव छ? तिम्रो परिवार।
मेरो परिवार सबै तहस नहस भइसक्यो सरिता। दलितलाई मान्छे जस्तो नसोच्दा आज हाम्रो परिवार सब तहस नहस भयो। आज म एक्लो भएको छु। मेरो एक्लोपनमा तिम्रो साथको आवश्यक छ।
प्रेम आइपुग्यो?
म तिमीलाई एउटा कुरा सुनाउन एकदमै आतुर छु।
के कुरा हो र आमा?
गौरीको ससुरा आउनु भएको थियो, उहाँले धेरै कुरा गर्नुभयो। गौरी र तिमीलाई एक बनाउने कुरा गरेर जानुभयो।
के कुरा गर्नुभएको आमा? गौरी र मलाई एक बनाउने कुरा गरेर जानुभयो, तर किन?
अरूको बारेमा सोच्ने, अझ हामी जस्तो दलितको बारेमा सोच्ने, तिमीलाई तिम्रो खुसी फर्काउने कुरा गरेर जानुभयो।
अब मेरो खुसी कसरी फर्किन सक्छ? मेरो जीवनमा गौरी कसरी आउन सक्छ? सबै कुरा त बदलिसक्यो।
अझ अर्को खुसीको कुरा त तिम्रो बुवामा धेरै परिवर्तन आएछ। गौरीको ससुरासँग तिम्रो बुवाले कुरा गर्नुभएको रे। तिम्रो जीवनमा गौरीलाई फर्काउनलाई बिन्ती गर्नुभएको थियो रे।
बा परिवर्तन भएर के नाटक गर्दै हुनुहुन्छ फेरि? अघि पवित्रालाई बाटोमा भेटेको थिएँ, उसले भन्दै थिए बा आमामा परिवर्तन आयो भनेर। बा परिवर्तन हुनु पछाडि पक्कै केही न केही षड्यन्त्र छ आमा।
सायद चार धामको यात्राले उहाँलाई सुधारे जस्तो छ, किनकि हामी जस्तो दलितको घरमा आएर बिन्ती गर्ने मान्छे होइन तिम्रो बुवा। बिहे गरेर गइसकेकी गौरीलाई आफ्नो छोराको खुसीको लागि उसको जीवनमा फर्काइदे भनेर कुनै पनि साधारण मान्छेले भन्न सक्दैन। त्यसैले यी सबै कुरा सुन्दा बुझ्दा तिम्रो बुवामा परिवर्तन आए जस्तै लाग्छ प्रेम।
यो सबै कुरा सुनिसकेपछि एकचोटि मलाई वास्तविकता बुझ्न मन लाग्यो आमा, त्यही भएर म उता घरमा गएर आउँछु।
हुन्छ प्रेम, गएर बुझ। यदि यो कुरा सत्य भयो भने र तिम्रो जीवनमा तिम्रो खुसी फर्कियो भने योभन्दा खुसीको कुरा मेरो लागि अरू के हुन सक्छ र?
हुन्छ आमा, म गएर आउँछु।
होइन ए बाउ, तिमीले गर्न खोजेको चाहिँ के हँ? आफ्नो घरको बुहारी अरूलाई लैजा भनेर तिमीले कसरी भन्न सक्छौ हँ? कसरी?
म जे गर्दैछु सबैको भलाइको लागि गर्दैछु, तैँले पनि कुरा बुझ बाबु।
आफ्नो छोराको खुसी खोज्न खोजेर अझ सबैको भलाइ गर्दैछु भन्ने? गौरी मैले माया गरेर ल्याएको मान्छे हो। गौरीलाई मबाट कसैले पनि अलग गर्न सक्दैन।
मायाको परिभाषा थाहा छ तँलाई? माया के हो भन्ने कुरा बुझ्नको लागि त तैँले प्रेमलाई राम्रोसँग बुझ्नुपर्छ, अनि थाहा पाउँछस् माया के हो र मायाको परिभाषा के हो भनेर।
होइन, त्यो प्रेमले तिमीलाई के मोहन लगाएको छ हँ? जति बेला पनि त्यसकै गुणगान गाउँछौ। हेर बाउ, गौरी यही घरमा बस्छ, यहाँबाट कहीँ जान्न, यो मेरो निर्णय हो। किनकि गौरी मेरो श्रीमती हो। श्रीमान र श्रीमतीको बिचमा आउने अधिकार कसैलाई पनि छैन, तिमीलाई पनि छैन।
अब कुरा धेरै अगाडि बढिसक्यो, गौरी र प्रेमको मिलन भएरै छोड्छ।
गौरीलाई मेरो अनुमति बिना कसैले लिएर जान खोज्छ भने म त्यसलाई छप्काइदिन्छु।
आवेगमा आएर नबोल। गौरी यो घरमा खुसी भएर बस्न सक्दिन, उसको खुसी प्रेम हो। यदि गौरीलाई साँच्चीकै माया गर्छस् भनेदेखि गौरीलाई गौरीको खुसी दे। गौरीको पेटमा प्रेमको बच्चा हुर्किँदैछ, उसलाई उसको बाउको माया पाउनबाट बाटो खुल्ला गरिदे।
म गौरीलाई कुनै पनि हालतमा प्रेमको हुन दिन्न। यही नै मेरो अन्तिम निर्णय हो।
कति अबुझ भएको यो, यसलाई कसरी सम्झाउने होला? हे भगवान।
बा, आमा, पवित्र, बा, आमा, होइन कहाँ जानुभएछ? पवित्र, फेरि के नाटक हो तपाईँहरूको?
नाटक गरेर के पाउन अथवा के खोज्न खोज्दै हुनुहुन्छ?
बाबु, त अझ पनि हामीलाई गलत सोचिरहेको छस्। हामी त तेरै खुसीको लागि सोचिरहेका छौँ, तेरै भलाइको लागि सोचिरहेका छौँ।
के रे, तपाईँहरूले मेरो खुसीको बारेमा सोच्ने रे? कहिलेदेखि? तपाईँहरूलाई त आफ्नो मान सम्मान इज्जत प्रतिष्ठा भन्दा कहिल्यै कसैको खुसी ठुलो भएको छ र?
दाई, बा आमा साँच्चै परिवर्तन भइसक्नु भएको छ। तीर्थयात्राले बा आमालाई साँच्चै परिवर्तन गराइसकेको छ।
षड्यन्त्रको अर्को ठुलो खेल हो यो। तर यो षड्यन्त्र तपाईँहरूले किन गर्दै हुनुहुन्छ त्यो चाहिँ मैले बुझ्न सकिरहेको छैन। दलितलाई पैताला मुनि दबाएर राख्नुपर्छ भन्ने सोच भएको मान्छे हो तपाईँहरू। तर अहिले आफ्नो छोराको खुसीको लागि भनेर त्यही दलित केटीलाई, त्यो पनि अर्कोसँग बिहे गरेर गइसकेको केटीलाई फर्काएर ल्याउँछु भन्दा यो षड्यन्त्र नभएर अरू के हुन सक्छ? भन्नुहोस् न बा, तपाईँ किन षड्यन्त्र गर्दै हुनुहुन्छ?
मलाई माफ गरिदे छोरा, मेरो कारणले तेरो खुसी खुसी हो। मेरो आफ्नै अहङ्कारको कारणले धेरै गलत भएको छ। दुई दिनै यो मर्ने झोलामा मैले ठुलो पाप गरेको छु। मलाई पश्चाताप छ। पश्चातापको भित्रभित्र म चलिरहेको छु। यदि तैँले मलाई माफ गरिदिस् भने म दिन प्रतिदिन पश्चातापको आगो जलिरहनेछु। हो छोरा, म पश्चातापको आगोभित्र जलिरहनेछु। मलाई माफ गरिदे।
बाबु, तेरो बुवाले आफ्नो गल्ती सुधार्नको लागि, तेरो खुसी फर्काउनको लागि र गौरीसँग तेरो मिलन गराउनको लागि धेरै कुरा सच्याउँदै हुनुहुन्छ। विगतका कुरा सबै बिर्सिदे, जे नहुनु भइसक्यो। अब गल्तीलाई सुधारेर कसरी अगाडि बढ्ने भन्ने कुरातिर लागौँ।
मेरो बाआमा परिवर्तन हुनुभएको कतै मैले सपना त देखिरहेको छैन।
यो सपना होइन छोरा, यो विपना हो। अब सबै ठिक हुन्छ। तेरो खुसी फर्किन्छ। म फर्काउँछु तेरो खुसी।
बा।
धड्कन धड्कन धड्कन।
यो त अचम्मको कुरा सुनाउनु भयो त। तपाईँले भन्नुभएको जस्तै फेरि गौरी र प्रेम एक भयो भने त यो जति खुसीको कुरा त अरू के नै हुनसक्छ र।
तिमी जस्तो राम्रो सोच्ने मान्छेको लागि त यो कुरा राम्रै लाग्छ, तर सबैलाई यो कुरा नपच्न पनि सक्छ। घरि यता घरि उता नाटक जस्तो लाग्न पनि सक्छ।
जसले प्रेम र गौरीको चोखो मायालाई बुझेको छ उनीहरू सबैलाई यो कुरा राम्रो लाग्छ।
जसले प्रेमको अर्थ नै बुझेको छैन उनीहरूले यो कुरा जिन्दगीभरि बुझ्न सक्दैन।
यदि प्रेम र गौरी एक भयो भने समाज परिवर्तनको लागि प्रेमले देखेको सपना पुरा हुन्छ, समाजमा एउटा उदाहरण बन्छ, प्रेमको खुसी फर्किन्छ।
सधैँ अरूको खुसीको बारेमा सोच्ने प्रेम, आफ्नो खुसी त्यागेर अरूलाई खुसी दिने प्रेम, उसकै खुसी फर्क्यो भने त त्योभन्दा अरू खुसी कुरा के नै हुनसक्छ र। अनि वासुदेवको परिवार पनि सुध्रेको भनेको सुन्दा साह्रै खुसी लागेको छ, किनकि गाउँमा शान्ति त आउँछ नि कमसेकम।
अहिले जे जति परिस्थिति सृजना भएको छ त्यो सबै प्रेमको परिवारको घमण्ड र अहङ्कारले गर्दा हो। उनीहरूको आँखाबाट त्यो अहङ्कार हटेपछि सबै कुरा ठिक हुन्छ।
सरिता, मलाई सबै कुरा थाहा भइसक्यो। अजयले मलाई सबै कुरा भनिसक्यो। तिमीले अप्ठ्यारो मान्नु पर्दैन।
तपाईँ यही चाहनुहुन्छ होइन प्रेम, म तपाईँको जीवनबाट सहीको लागि जाउँ? ठिक छ प्रेम, तपाईँसँग मेरो कुनै पनि गुनासो छैन। तपाईँको खुसी गौरी हो। तपाईँले मलाई पटक पटक यही भनिरहनु भएको छ। आज समयको चक्रले तपाईँको जीवनमा फेरि फर्काएर गौरी ल्याइदिँदैछ प्रेम। म स्वार्थी बनेर तपाईँको कुनै पनि खुसी खोज्न सक्दिनँ। मेरो कारणले तपाईँलाई कुनै पनि बाधा हुँदैन प्रेम।
सरिता, तिमी यति बुझ्ने छौ। तिमीले अहिले यो अप्ठ्यारो परिस्थितिलाई पनि साधारण रूपमा लिएर सहजै स्वीकार्यौ। यसमा मैले तिमीलाई भने कुनै पनि शब्द छैन। तर तिम्रो त्याग म त्यत्तिकै खेर जान दिन्न। जसरी तिमीले मेरो खुसी फर्काउनको लागि साथ दिएकी छौ, तिम्रो पनि खुसी फर्काउँछु म। अजयलाई तिमीले माया गरेकी छौ, उसको साथ अवश्य पाउँछौ तिमीले।
प्रेम, जातीय विभेद विरुद्धको लडाइँ तपाईँ जुन लड्दै हुनुहुन्छ नि, त्यसमा सधैँभरि मेरो साथ छ। समाजबाट जातीय विभेदको अन्त्य हुनैपर्छ।
कर्ण, कर्ण, म तिमीसँग माफी माग्न आएको। आँखामा पट्टी लागेको बेला मैले तिमीलाई धेरै नराम्रो गरेँ, जसको सजाय मैले र मेरो परिवारले पाइसक्यौँ। सक्छौ भने मलाई माफ गरिदेऊ है। सरू र तिम्रो चोखो माया हामीले देख्न सकेनौँ। विभेदको पट्टी हाम्रो आँखामा लागेको थियो। मान्छे मान्छे एउटै हो भन्ने कुरा बुझ्न नसक्दा आज ठुलो दुर्घटना हुन पुग्यो।
दाइ, तपाईँले आज भन्नुभएको कुरा केही समय अगाडि मात्रै बुझिदिनु भएको भए सरू आज हामीबाट टाढा हुने थिएन।
साथमा हुँदा होस नहुँदो रहेछ, जब साथ हुँदैन त्यसपछि होस आउँदो रहेछ। त्यतिन्जेलसम्म धेरै ढिला भइसकेको हुँदो रहेछ। आज तिमीसँग माफ मागेर आफ्नो मनलाई हल्का गर्न आएको म, सक्छौ भने मलाई माफ देऊ है।
यसले माफी मागेर पहिलाको समय फर्केर आउने होइन। बेलैमा बुझिदिएको भए, हामी दलितलाई मान्छे गनिदिएको भए अहिले आफ्नो बहिनीलाई गुमाउनु पर्थ्यो र?
गौरी, आज म तिमीहरूलाई धेरै एकदमै खुसी छ। तिम्रो र प्रेमको मिलनले सबैलाई खुसी बनाएको छ।
सबैलाई खुसी बनाएको छैन दिदी। सरिताको मनमा के बितिरहेको होला यो सबै कुराहरूले।
सरिताको चिन्ता नगर, सरिता आफैमा कुरा बुझ्नेछ र प्रेमको परिवारले पनि सरितालाई त्यतिको अलपत्र छोड्दैन। उसको जीवनमा कुनै न कुनै निकास निकालेरै छाड्छन् र सरितालाई पनि खुसी दिएरै छाड्छन्।
सबैले सोचेको यो कुराले मेरो चरित्रमाथि औँला उठ्छ कि जस्तो लाग्छ।
तिम्रो चरित्रमाथि औँला उठाउने र बाहिरबाट मात्र यो कुरा बुझ्ने मूर्ख हुनेछ। तिम्रो जीवन कहानी अनि परिस्थिति बुझेको मान्छेले तिम्रो र प्रेमको मिलनलाई सजिलै स्वीकार्छ।
तर मलाई एकदमै डर लागिरहेको छ अब अगाडि के हुन्छ भनेर।
अब अगाडि जे हुन्छ एकदमै राम्रो हुन्छ।
ल, आजबाट दुईजनाले नयाँ जिन्दगीको सुरुवात गर्नु, एकअर्काको खुसीमा रमाउनु। जीवनमा कहिलेकाहीँ असमझदारीको परिस्थिति पनि आउँछ, त्यस्तो अवस्थामा पनि आवेगमा होइन, सोचेर निर्णय गर्नु।
प्रेम, तिम्रो जिन्दगीमा पनि खुसी नै खुसी मिलोस्। जुन प्रेमको लागि तिमी वर्षौँदेखि तडपिरहेको छौ, अब त्यो प्रेम छिट्टै मिलोस्।
Thank you Ajay. ल, दुईजनालाई नयाँ जीवनको धेरै धेरै शुभकामना। जान्छु म।
मैले तँलाई धेरैचोटि बच्चा फाल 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 भने, तर तैँले मानिनस्। तँलाई त अझै आश रहेछ नि त्यो प्रेम तेरो जीवनमा आउँछ भनेर। जबसम्म त्यो प्रेमको बच्चा तेरो पेटमा हुन्छ, तिमीहरूको बाटो कहिले पनि अलग हुन सक्दैन। मैले औषधि लिएर आएको छु। मैले यो औषधि पनि कहाँ राखेँ मैले? यो औषधि खाएपछि तुरन्त तेरो पेटमा भएको बच्चाको गर्भपतन हुन्छ। ल ल यो खा, ल ल यो खा, ल यो खा, अहिले नै खायो। म तँलाई यो जसरी भयो नि खुवाएरै छोड्छु।
राजु!
नमस्कार, सकियो त आजको एपिसोड।
सकियो त आजको एपिसोड।
कस्तो लाग्यो हजुरहरूलाई?
कस्तो लाग्यो हजुरहरूलाई? लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। हाम्रो धड्कन सिरियल बुधबार 7:25 बजे आउँछ, सबैजनाले हेरिदिनुहोस् है।
धड्कन सिरियलको मुख्य उद्देश्य भनेको जातीय विभेदलाई अन्त्य गर्ने पनि हो। समाजमा कयौँ कति ठाउँहरूमा अझ पनि जातीय विभेदले जडो गाडेर बसेको छ। यो जातीय विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने मूल उद्देश्यको साथ यो धड्कन सिरियल अगाडि बढिरहेको छ। यसमा हजुरहरूले पुरा साथ दिनुहुन्छ भन्ने हामीलाई आशा छ। र धड्कन सिरियल बुधबार बेलुका 7:25 बजे एकादशी फिल्म्स युट्युब च्यानलमा आउँछ। सबैले हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। कथालाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ त्यो हजुरहरूले आफैले प्रतिक्रिया दिनु होला, होइन?
सानो कमेन्ट छोडिदिनु होला है।
र अब आउने एपिसोडमा सरिता र मेरो मिलन हुन्छ या हुँदैन, होस् या नहोस्, त्यो प्रतिक्रिया पनि दिनुहोला है त।
नमस्ते।
धड्कन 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 धड्कन।